नमस्ते एभ्रिवान। यस नेपाली मेलाका मुख्य अतिथि नेपाली राजदूतावास लन्डनका राजदूत महामहिम श्रीमान चन्द्रकुमार घिमिरेज्यू, विशिष्ट अतिथि श्रीमान कुलमान घिसिङज्यू, जो उज्यालो नेपाल, समृद्ध नेपालका एक कुशल नागरिक समेत हुनुहुन्छ। सम्पूर्ण अतिथिज्यूहरू, नेपाली मेलाका संयोजक समितिका अध्यक्ष श्रीमान कमल गुरुङज्यू, अनि आज यस मिनी नेपालमा भेला हुनुभएका सम्पूर्ण हाम्रा आदरणीय दाजुभाइ, दिदीबहिनी, बुवा आमा, नानीहरूमा मानव धर्म सोसाइटी युकेको तर्फबाट हार्दिक नमस्कार, जय श्री सच्चिदानन्द अनि यहाँलाई साधुवाद। धर्मको सम्बन्ध मानवको शरीरसँग नभई चेतनासँग हुन्छ। बौद्धिकतासँग नभई सनातन शक्तिको ज्ञान अनुभव गराउने विद्याको नाम नै अध्यात्म विज्ञान तथा सनातन धर्म हो। अर्थात् जब भौतिक विज्ञानको नाश हुन्छ, अन्त हुन्छ, तब आध्यात्मिक विज्ञानको सुरुवात हुन्छ। यो परिवर्तनको लागि कुनै रुख बिरुवाहरू परिवर्तन गर्नु पर्दैन, नदी नाला परिवर्तन गर्नु पर्दैन, केवल मानवको हृदय परिवर्तन गर्यो भने सोझै युग परिवर्तन हुन्छ। अन्तमा मानव धर्म सोसाइटी युकेका भक्तजनहरूलाई यस कार्यक्रममा सहभागी हुने सौभाग्य प्रदान गर्नुहुने नेपाली मेलाका कोअर्डिनेटर अर्थात् अर्गनाइजर कौमुदी युके र हाम्रा मानव धर्म सोसाइटीका शुभचिन्तक हुनुहुन्छ एनआरएनका संरक्षक श्री डेभिड गुरुङ र
धन्यवाद चन्द्र गुरुङज्यू। अब अगाडि आउनुहुन हामी आवेदन गर्दछौँ Continuation of Nepalese Citizen for British Gurkhas, CNCBG। र आफ्नो दुई शब्द राखिदिनुहुन दिर्घ गुरुङज्यूलाई म स्टेजमा आमन्त्रित गर्दछु।
धन्यवाद दया कार्यक्रम सञ्चालकज्यूहरू, आजको यस कार्यक्रमका अध्यक्ष महोदयज्यू, मञ्चमा रहनुभएका प्रमुख अतिथिज्यूहरू लगायत सम्पूर्ण उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णलाई यो सिएनसिबिजीको तर्फबाट हार्दिक सबैको जय होस्। धन्यवाद।
धन्यवाद श्रीमान। अब आउँदै हुनुहुन्छ हाम्रो स्टेजमा।
हजुर, लन्डनको आकाशको पहिलो सुवर्णरूपमा स्थापना भएको ड्रागन बिस्तारै मनको आनन्दमा अनुरोध गर्दछु। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। संस्थाको तर्फबाट आफ्नो भनाइहरू राखिदिनु हुन संस्थाका अध्यक्ष आदरणीय अनुरोध गर्दछु।
त्यस्तै कृपया नेपाल क्रिस्चियन चर्च युके अगाडि बढिदिनु हुन अनुरोध गर्दछु।
आज तपाईंहरूको समक्ष प्रस्तुत गरिरहेका छौँ। लिम्बू जातिहरूको बारेमा धेरै कुरो बोलिरहन जरुरी छ जस्तो लाग्दैन मलाई। ईसापूर्व 6000 वर्षदेखि 4000 वर्षभित्रको समय, जसलाई मानवशास्त्रले नवपाषाण युग अथवा नियोलिथिक एज भनेर चिन्ने गर्दछ। यो समयको बिचमा फोक्ताङलुङ पेम्बेनलुङ, जुन मुन्धुमी भाषामा अहिले रहेको कुम्भकर्ण हिमाललाई भनिन्छ, फोक्ताङलुङ पेम्बेनलुङ हिमालको वरिपरि रहेको तमोर नदी, जसलाई हाम्रो लिम्बूहरूको मुन्धुमी भाषामा इम्बिरी याङधाङवा भनेर चिनिन्छ। जुन इम्बिरी याङधाङवाको आसपासमा सुरु विकास भएको इम्बिरी याङधाङवाको याक्थुङ सभ्यतासँगै सुरु भएको मुन्धुमले वर्णन गरेको केलाङ, हाक्पारे र थाङ नाच आज तपाईंहरूको समक्ष प्रस्तुत गरिरहेका छौँ। मुन्धुम एउटा कृपया बिस्तारै अगाडि बढिदिन अनुरोध गर्दछु। धन्यवाद।
40वटा हो।
आजको यो तमोनी युकेद्वारा आयोजित यस लोकप्रिय कार्यक्रम 16औँ नेपाली मेलामा पाल्नुहुने सम्पूर्ण महिला तथा सज्जनवृन्दहरूलाई म नेपाल